म
तिम्रो त्यो आँखा साँच्चै सागर हो, डुब्यो।
बर्गर डर लाग्दो हो।
बनाएर गर्छु होइन। अनि
ल हामी यहाँ सुनसरीदेखि भोजपुरको यो कुन ठाउँ हो त चाहिँ? सुनसरी हो।
एक्लै जान्छु है म।
यसलाई चेफा भन्छ,
यसलाई चेफा भन्छ। यो चाहिँ विशेष देख्नुहुँदैछ होला, बाँसबाटै बनाएर बाँस नै सामान ओसार्ने हो क्या। नेपाली ऱ्याफ्टिङ, नेपाली के को ऱ्याफ्टिङ, नेपाली बाँस बेच्नु ल्याएको हो।
नेपाली ऱ्याफ्टिङ। यो बाँस बेच्नु ल्याएको हो कि यो बेच्नु ल्याएको हो कि सामान ल्याउनु आएको?
कस्तो बाँसै मुठा बनाएर बगाउँदै ल्याएको क्या।
बेच्नु है।
यो त सामान्य हो क्या, कस्तो कस्तो ल्याउँछ मान्छे।
अमितले अब तराईको मान्छेलाई देखाउँदै हुन्छ, यसलाई चाहिँ रुख भन्छ अरे, यसलाई चाहिँ भिर भन्छ।
हुन्छ नि,
यो तलबाट खस्यो भने फेरि
कोसीमा पुगिन्छ होइन।
कोसीमा पुगिन्छ।
यसलाई चाहिँ डिल भन्छ होइन।
यो चट्टान ढुङ्गा भन्छ कि भन्छ यसलाई,
यो चाहिँ एकदम पक्का ढुङ्गा हो। यसको यो कुन प्रकारको ढुङ्गा भन्नु चाहिँ ठ्याक्कै नाम चाहिँ आएन, तर यो ढुङ्गा चाहिँ एकदम ठोस ढुङ्गा हो।
पक्का ढुङ्गाहरू।
यो चाहिँ चट्टान, एकदम चट्टान छेक्न सक्ने ढुङ्गा हो यो चाहिँ
यो कहाँबाट ल्याएको होला है?
यो अब कहाँ
भोजपुर।
भोजपुरबाट।
कता कता अब
ल गाइस, यो ओडार अरे, ओडार
यो चाहिँ
गुफा, गुफा भन्छ यसलाई।
यसलाई चाहिँ गुफा भन्छ है।
पृथ्वीको सास फेर्ने ठाउँ हो क्या।
गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले।
एकदम खुसी हुन्थेँ म। ठिक छ नि सबै? सूर्य
यो
तिम्रो कुरा म जान्छु।
हो रहेछ हौ, खतरा रहेछ ओह्रालो है।
बनाउने चक्करमा झापाको एकजना भ्लगर भाइ
सत्यानाश हुनुभएछ भनेर आउँछ नि फेरि।
भिडियो चालु भ्लगर अन्त्य भएको छ अरे।
यत्तिको ओह्रालोमा हामी झऱ्यौँ।
कता हो, माथितिर हो?
आस्था हो।
डाइरेक्ट नलेख क्या
मैले आफूले लेख्नै आएन क्या, के लेख्नु के लेख्नु आएन।
मुन्धुम के को ज्ञान हो त्यो लेख्नु पऱ्यो। मुन्धुम के को आस्था हो, किन के को लागि आस्था हो, किन आस्था हो, कसरी आस्था हो, त्यो लेख्नु पऱ्यो।
त्यसै तलतिर आउँछ अब।
किराँतको लागि आस्था हो।
त्यो त्यसरी लेख्ने हो क्या। तिमी मेरो धरान, हाम्रो धरान, हाम्रो धरान, त्यो भएन क्या।
यत्तिको चाहिँ कमेन्डर चाहिँ हुनु पऱ्यो है।
मलाई चाहिँ मैले विचार गरेँ क्या, धेरै विचार गरेँ क्या होइन। अनि होइन, म त्यसरी मात्र लेख्न सक्ने रहेछु जस्तो लाग्यो।
होइन, त्यसलाई ऊ के भन्छ, अब हुन्छ भ्युवर्स हुन्छ नि, भ्युवर्सलाई अलिकति
यहाँ ऊ पहिरो झरेको रहेछ यहाँ। अक्करको भिड
अक्कलको हिरो नै हिरो। यो चाहिँ पहिलाको हाम्रो पुर्खाहरूले होइन, नुनको भारी बोकेर, आफ्नो रासन बोकेर, माथि आफ्नो सामानहरू के के हुन्छ, सिङ्कौलीको पत्तादेखि लिएर के के सामान हुन्छ, त्यो सामानहरू सबै बोकेर यहाँ बजारमा लिएर धरानवासीलाई उपलब्ध गराएर धरानबाट पैसा साटेर आफूलाई चाहिने सामान, नुन भयो, तेल भयो, नुन सुन मरमसला होइन, सबै यो लाने ठाउँ हो क्या यो बाटो।
यहाँ पहिला पुर्खाहरूले बोकेको है।
यो चाहिँ एकदम पक्का चाहिँ भोजपुरको लागि थियो क्या पहिला।
ए
हाम्रो खोटाङको लागि फेरि अर्कै ठाउँ छ बाटो,
अर्को ठाउँ थियो।
हितकोसीको बाटो जानुपर्छ हाम्रो खोटाङको लागि चाहिँ।
होइन, झर्नु त धरानै झर्छ कता झर्छ खोटाङको
त्यता बेलटारबाट झर्छ, बेलटारबाट लखर लखर बगरै बगेर हिँड्दै आउनु पर्थ्यो अरे।
बेलटारबाट है? होइन, पुरा बेलटार भएको अनि धरान झर्छ।
चामल आमा, पहिला पहिला चामल कस्तो कति महत्त्व राख्थ्यो गाउँघरमा।
हो।
चामलको भात त के भन्छ त्यो हाम्रो वरिपरि के भन्छ, फलामरोङ मात्रै हो। फलामरोङ साला यत्रो सानो फलामको भाँडा पकाउँथ्यो, अनि त्यो यति मिठो हुँदैन थियो त्यो। आमामा साथमा राखेर दिँदाखेरि
यो बढ्यो होला है, यो अलिक चौडाइ अलिक बढ्यो होला।
सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ,
म भन्दा ठुलो पावरमा मिलाउँछु गएर। के लेख्ने भनेर तिम्रै पिरमा छु। के पऱ्यो पृथ्वी सुरुमा त्यसहरू आउनै जान्थ्यो अरे। अनि के त्यो के भन्छ,
ओहो
आज गीत गाएन भने चाहिँ
हाम्रो कहाँ
स्वर भाँसेको
यार मान्छे गर्दै हिँड्ने मान्छेलाई कराउँदै हिँड्नु पर्दैछ नि।
यताबाट हेर्नुहोस् न, यताबाट।
मुलाहरू आउँदैछ, हामी आउँदैछ देख्दैछ है यहाँ तिनीहरू। आइमाईको बुद्धि
यो चाहिँ इन्ट्रोमै हाल्छु म, आइमाईको बुद्धि हुँदैन भनेर।
अनि त्यो मान्छे आन्टीहरू हेर त,
तर के भन्छ त्यो के भन्छ नि कट गरिकन
जुम पज गरेर रिपिट रिपिट गरेर
फेरि
जानेहरूलाई जानु दिनु नि, नजानु साथीहरू नजानु सक्दैन, नानी लिएर त सक्दै सक्नु हुँदैन अरे, के भनिराखेको त्यस्तो?
किन ल्याएको थियो नानी?
यस्तो धर्म कर्मको यस्तो अब होइन, महाकुम्भमा आइरहेछ 12 वर्ष पछाडि, अब मिलेर जानुपर्छ, हामी पनि सक्दैछौँ, बिस्तारै जाने कोसिस गर्दैछौँ भन्दै होइन, लानु छैन, हौसला प्रदान गर्दै अगाडि बढ्नु छैन। ठिङ्ग उभिएको छ बाटोको बिचमा होइन, सक्नु हुँदैन हजुर, सक्नु हुँदैन, नजानुहोस् नानी त झन् फर्किँदा नि हुन्छ अरे। के भन्नु सकेको त्यो आन्टीहरू? छोरा मान्छेले त्यस्तो कोही मान्छेले त्यस्तो भनेको छ?
छैन,
त्यो छोरा मान्छेहरूलाई पनि प्रभाव पारिरहेको थियो, छोरी मान्छेहरू बोलेको थियो कि बोलेको सुनेर के भन्नु के भन्नु, त्यहीँ फेरि बुढाबुढी बाघ झगडा भइहाल्छ होइन। जानुपर्छ भनेर सक्दिनँ नि, तपाईँ आफै गएर आउनु भनेर भन्यो भने फेरि होइन बुढीले खेलिहाल्छ कोही आउँछ
यतातिर रेलिङ बनाउनु हुन्छ है।
रेलिङ होइन, अहिले बनाउनु पर्दैन त्यसो। अहिले त्यस्तो खुवालुङलाई चाहिँ एकदम सबैभन्दा राम्रो बनाउनु पऱ्यो क्या पहिला। अनि जब मान्छेहरू अलिकति हिँड्नु सिक्छ नि थाल्छ नि
अब त्यसलाई चाहिँ के गर्ने?
खुवालुङलाई चाहिँ अब
बेर्ना नि उता फलाम लाएर होइन, सिमेन्टको उता लाएर
फलाम लाएर होइन,
होला हामी फलाम बोलाउनु एकजनाले त्यहाँ लेखिरहेको थियो भन्नुभयो के यो।
खुवालुङमा पनि होइन, अब यस्तो यस्तो भयो क्या विषय। खुवालुङलाई चाहिँ के गर्नु सकिन्छ भने त्यहाँ हाम्रो सबै थरी खालको बिजुवाहरू हुन्छ नि, बिजुवाहरूलाई चाहिँ त्यता वरिपरि राख्नु सकिन्छ क्या, त्यहाँ राख्ने होइन। अनि त्यहाँ अब यो नाडी छामेर हामीले त्यो गर्थ्यौँ नि पहिला होइन, धान जस्तो फुक्काको जस्तो गर्थ्यौँ नि, हो त्यस्तो गर्ने एकदम शक्तिशालीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अब संरक्षण गरेर त्यहाँ राख्नु पऱ्यो क्या त्यताको वरिपरि छेउछाउमा होइन। अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ, त्यसले समेट्छ क्या,
मान्छेहरू बिरामी भएको आउँछ सबै।
मान्छेहरू आउँछ, अनि एउटा झन् अर्को प्रचार हुन्छ क्या त्यसको।
हिलिङ सेन्टर जस्तो बनाउनु पऱ्यो होइन।
त्यो हुन थालेपछि चाहिँ अब त्यसलाई त्यो त्यहाँ फेरि त्यहाँ भएको त्यो जुन हामीले राख्नु छ नि, त्यसलाई चाहिँ यता पर्सनली यता बाहिर कतै पनि त्यस्तो झारफुक गर्नु नदिने क्या होइन, त्यहीँ जानुपर्ने क्या। आफ्नो कुल सम्बन्धी नलेज लिनको लागि अब त्यो हरेक कुलको हुन्छ नि त होइन, त्यसलाई त्यहाँ राख्यो भने चाहिँ टक्क मान्छेहरू जानु थाल्छ है अब चाहिँ बिस्तारै। किनभने राइलिम्बूको त अब त्यही हो नि त, अरू सबैभन्दा ठुलो विश्वास त अरू त कतै पनि हुँदैन। जति नै जतिसुकै जति नै अरू के भन्छ यो माताहरू जेसुकै जन्मे पनि होइन, त्यहाँ यस्तो छ भनेपछि त होइन सकियो नि। अनि त्यस पछाडि चाहिँ हो ल अब चाहिँ भयो भनेपछि चाहिँ सुरु सुरुमा चाहिँ अनि बिस्तारै बाटो बनाउने, रेलिङ हाल्नेदेखि लिएर हरेक कुराहरू गर्न सकिन्छ। त्यही हो एउटा
इमेजिन
उद्देश्य चाहिँ, उद्देश्य हो नि त त्यो माथि माथि पुगेर आफ्नो के आफ्नो काम सल्टाउने भनेको त्यो हो। त्यो उद्देश्य चाहिँ सुरुमा बनाउनु पऱ्यो क्या। बाटो त अनि त्यसको लागि चाहिँ बनाउनुपर्छ बिस्तारै, बाटो यति त छँदैछ है।
ए खुवालुङ सुनसरी पर्छ
खुवालुङ खुवालुङ
धरान।
सुनसरी
खुवालुङ त भोजपुर
यो सिमानामा पर्छ,
सिमाना भोजपुर,
धनकुटा भोजपुर सुनसरी उदयपुरको ठ्याक्क सिमाना छ।
सबै जिल्लाले अब जिल्लाको मान्छेहरूले होइन अलिक बजेट थोरै थोरै लाउनु पर्ने हो क्या यहाँ चाहिँ।
ए यो यो उसलाई यो उदयपुरमा पर्छ बेलुका।
यो खुवालुङ त यस्तो तिमीले भने जस्तो जिल्लाकोले बजेट हाल्नु पर्दैन क्या, यो यायो खासाहरू छ नि, यो यायो खाको मेन भूमिका हुनुपर्छ क्या।
सबै यहाँकाहरू सबै क्रिस्चियन भयो, यहाँ कहाँ छैन त होला,
यायो खामा पनि त्यस्तो हाम्रो लिम्बू समुदायको जस्तो अलिकति
छैन क्या, एक्टिभै छैन है।
एक्टिभ हुनु पऱ्यो होइन।
सबै अब राम्रो राम्रो खालकोहरू सबै क्रिस्चियन लागिहाल्छ नि, अनि अब त्यहाँ थोरै थोरै
संस्था चलाउनु क्या होइन, लास्ट गाह्रो हुन्छ, सजिलो हुँदैन। किनभने सङ्गठन बनाउनु पऱ्यो होइन,
पदाधिकारीहरू चाहियो खतरा।
सङ्गठन बनाउनु पऱ्यो, अनि मान्छेहरू त ल्याउनु पऱ्यो।
पुँजी पनि चाहियो, गाह्रो छ नि।
अब सङ्गठनले वर्षमा होइन, अब एउटा मिटिङ गऱ्यो भने पनि 4-5 हजार खर्च सकिहाल्छ, त्योभन्दा त बेसी खर्च सकिन्छ अब।
पानी नै कति खान्छ।
तर नसक्ने पनि होइन नि त विश्वजित, हाम्रो यो राई समुदायहरू
होइन, गर्नु त गर्दैछ कि, तर जति चाहिन्छ नि होइन, त्यो चाहिँ अहिले पनि सम्भव त भएको छैन अब, किनभने भर्खर त के भन्छ कमिटी बनाएर अलिअलि सिकाउ बढेको छ।
त्यति गरेको छैन। त्यही त यो यायो खा पनि भन्छ, अनि कहाँ कहाँ युकेमा पनि मनाउँछ यायो खाको सङ्गठन मनाउँछ होइन, अमेरिकामा पनि अरे, हङकङमा पनि अरे, अस्ति त
त्यो पैसाले चाहिँ के गर्छ यायाको पैसाले कि?
झन् सिङ्गापुरमा पनि होइन, सिङ्गापुर हाम्रो लाउरे दाईहरूलाई पनि होइन पुरा कल्चरल ड्रेसमा टक्क चट्ट सजिएर आएर यताउति अब आफ्नो के भन्छ पहिचान जस्तो को त्यो के भन्छ देखाउने, आफ्नो पहिचानमा भएको कुराहरू सेयर गर्ने भनेर त्यहाँनिर नाचगान प्रोग्रामहरू पनि गराएको रहेछ क्या, मल्टिकल्चरल स्कुल। त्यस्तो ठाउँ ठाउँमा भइसकेको छ नि।
त्यो चाहिँ राम्रो हो।
गराउँदैछ कि, तर कति थाहा हुँदैन क्या कति कुराहरू चाहिँ कामहरू चाहिँ होइन। किन भन्दाखेरि एउटा सङ्गठनले धेरै काम गर्छ नि त। जस्तै अब के भन्छ छात्रवृत्ति दिइरहेको हुन्छ होइन, अनि जस्तै अब उधौली उँधौली के केहरू गरिरहेको हुन्छ, त्यो उधौली उँधौलीहरू के के गरिरहेको हुन्छ होइन, अरू कहाँ कसलाई सहयोग गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ।
किराँत यायोखाले पनि दिँदो रहेछ नि त होइन,
तर भन्छ हुन्छ नि त्यो जुन जस्तो स्ट्रक्चरल ट्रान्सफर्मेसन आउनु पऱ्यो नि त, त्यति स्ट्रक्चरल ट्रान्सफर्मेसन आउनु पऱ्यो कि अब त्यो देखि नै ड्याङ्ग के हुनु पऱ्यो क्या।
देखिने हुनु पऱ्यो, देखिने हुनु पऱ्यो परिवर्तनहरू चाहिँ गर्दैछ।
त्यो चाहिँ फेरि अनि
Oh guys, this is very beautiful scenario.
अझै बाँकी छ।
Over danger छ यो ठाउँ, हेर्नु सक्नुहुन्छ तपाईँहरू,
Sunset of one place.
यो भएको के भन्छ यो हिरेको बिस्कुटलाई ट्रेकिङ रुट बनाउँदा
खतरा छ नि होइन,
खतरै छ नि यस्तो।
ओ
अम्मो
कहाँ छ?
हेलो, अम्मो के हो त्यस्तो गुफा हो यो?
सबै ठिक छ, सबै ठिक छ।
हेलो धरान,
अमित सन्चै छौ?
हामी खुवालुङ हेर्न आएको छौँ है, दर्शन गर्न। कस्तो नाम सुनेको है रिफ्लेक्सन।
म त पल्लोबाट कसले बोल्दै रहेछ भन्दै सूर्यले बोलेको सुनेर कसले फर्काउँदै रहेछ भने।
आम्मो यहाँ पनि त खतरा बनाएको रहेछ त कुदेर ऊ।
के हो यो फेरि यस्तो खतरा रहेछ है, एडभेन्चर लाइफ भने जस्तै यस्तो छ बाटो गाइस।
नाला झरेको खतरा
कहाँबाट खर्चै रहेछ त पनि
यो त कस्तो दरिलो छ नि बाटो होइन, यो बाटोमा हत्तै पहिरोहरू यस्तो जाने चान्सै छैन नि।
ढुङ्गा तर कहाँ
यो ढुङ्गा त बाख्राले झारेको हो।
ल्याउनु भएको पानी जहाज आउँदैछ है गाइस।
Thank you so much.
केबीवाला thank you है, thank you so much. यी बाज जहाज नेपालमा पनि छ,
खोला खोला गएको पाइला हेर न त्यहाँ।
एकचोटि गएर हेर न।
सूर्य सूर्य प्रकाश। यहाँनिर चाहिँ अमित राई। थकाइ लागेर हामी चाहिँ बिसाउँदैछौँ।
पानी पिउँदै
पानी पिउँदै
विशेषलाई पानी राख्थ्यौ।
एउटा भ्लगर छ कर्णालीको, वासुदेव मल्ल ठकुरी। आमामा यस्तो रुखमा चढ्छ, यस्तो यस्तो हल्लिन्छ, खालि केटीहरूलाई के भन्छ तानेको नचाएको।
उडिन्छ उडिने होइन। गाइस हेर्नुहोस्, साँच्चै नै अब यो अप्ठ्यारो ओभर क्या, डर लाग्दो क्या। म त यहाँ हेर्नुहोस् कुना कुनाबाट हिँड्दैछु, हेर्नुहोस् त, मलाई त डर लागेर कुप्रो परेर हिँड्दैछु। हेर्नु यस्तो ठाउँ छ यहाँ, हेर्नु पानी जहाज गइरहेछ, कस्तो खतरा ठाउँ क्या यो है। साँच्चै नै हाइकिङ चाहिँ आउनै पर्ने रहेछ यो ठाउँ चाहिँ, तर
डर लाग्छ
डर लाग्दो ठाउँ रहेछ। म त यहाँ भित्ता समाएर हिँड्दैछु है गाइस। तल त हेर्नु सक्दैन गाइस, हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु त, कस्तो डेन्जर क्या यो, म त हेर्नै सक्दिनँ, मेरो त मुटु कामिरहेको छ है गाइस।
यहाँबाट झर्नु
कति खतरा,
ओहो पानी रहेछ।
कस्तो डेन्जर है बा, लाइफ जोखिममा पारेर आइयो छु म। यस्तो खतरा छ भन्ने थाहा भएन त म आउनु सक्दिनँ थिएँ, आउँदिनँ थिएँ। सोचेको भन्दा डेन्जर रहेछ, हेर्नु सक्नुहुन्छ। आफ्नो पाइला मात्रै हेर्ने बानी छ अहिले त, अर्कोतिर हिँड्यो भने त गेम फिनिस हुन्छ जस्तो है। कस्तो लाग्यो गाइस हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है तपाईँहरू। आम्मा यो त आमै खुट्टा कामेर त्यो जोगाएर हिँड्नुपर्छ भाइ, धेरै नै अप्ठ्यारो गाइस। यस्तोमा चाहिँ यस्तो भिडियो गर्नु पर्थ्यो नि मलाई, भ्लगिङ हुन्थ्यो नि खतरा। यहीँ क्या पानी खाने ठाउँ।
ल्याउ न बोतल।
गाइस हेर्न सक्नुहुन्छ तपाईँले यहाँ कस्तो डेन्जर, ट्रेकिङ त खतरा छ, चप्पल खाली रोटे हिँड्नुपर्छ यस्तो ठाउँमा त।
लौ चटक गयो चटक।
चटक होइन साँच्चै कस्तो डेन्जर छ यो त, यस्तोमा कहिले जिन्दगी हिँडेको छैन, झापाको मान्छेलाई यस्तोमा हिँडाएर अनि। ल फाइनली गाइस पुगेँ है मैले चाहिँ, चप्पल फुकाएर लगाएको नि। ल
तिम्रो त्यो आँखा साँच्चै सागर हो, डुब्यो कि डुब्यो।
तिम्रो त्यो आँखा साँच्चै सागर जस्तै डुब्यो कि डुब्यो।
तिम्रो त्यो आँखा साँच्चै सागर हो, डुब्यो कि डुब्यो।
यो बाटोमा बाटो छैन, यो बाटै बाटो गएर बाटो पुगिँदैन।
ओ my God, खोला आइपुग्यो गाइस। एकचोटि मुख पखाल्नु पर्ने हुन्छ, त्यहाँ पखाल्ने होइन, माथि पखाल्ने हो सरकार।
तिम्रो त्यो आँखा साँच्चै सागर जस्तै डुब्यो कि डुब्यो।
साँच्चै सागर।
हुन नसकेको लाउरे, हुन नसकेको लाउरेहरू यहाँ ह्याभिङ हानेर चाहिँ चित्त त मेरो पनि दुख्छ नि हौ, म पनि त्यही त नि, भन्नु मात्रै भनेको हो त, गाह्रो छ नि।
19, 20,
लास्ट वान। अरे
Come on!
तोरी लाउरेहरूको यो ह्याभिङ हो,
हेर ल,
तोरी लाउरेको ह्याभिङ। ल अँ ठुलो कुरो हो नि, त्यो पनि खुवालुङको छेउमा।
एक हान्यो भने पनि ठुलो कुरा हुन्छ।
नाच्नुपर्छ यार, नाच्नु त गीत कहाँ छ यार।
अँ ल एकछिन न, नुहाइसकेर आउनु, नुहाइसकेर। ल ल गयो, ल ल तोरी लाउरे हान्यो, ल एक, ल फेरि लास्ट वान, लास्ट वान।
अझ यसरी चाहिँ गर्नुपर्ने रहेछ क्या, यस्तो पक्रेर होइन।
साथीहरू यहाँ
जाऊ माछा मार लिएर आऊ, लिएर आउन।
म त हिँड्नै सक्दिनँ हौ, तिमी जाऊ, म हिँड्नै सक्दिनँ, म सक्दिनँ, छोड्यो,
हाइट भेट्दैन मेरो। ओइ जाऊ न, लिएर आउन,
यता खेल्नुपर्छ हामी, यता।
सकिँदैन क्या। गाइस अब हामी माछा मारेर खान्छौँ यहाँ कोसीमा, खोक्सा ल्याएको छु।
अब यो कसलाई चलाउन आउँछ?
मलाई त अलिअलि आउँछ। अम्म गाई चिसो न चिसो हुँदो रहेछ पानी भयो।
मैले रोकेँ, मैले रोकेँ।
गाइस पानी ओभर चिसो छ क्या, हेर्नुहोस् है।
ल कोशी नदीमा गाई केटाहरूले हेर्नु खेलिरहेछन्, रमाइरहेछन् चिसोमा, गर्मीमा। अब्बर चिसो हुँदो रहेछ कोशी हो है खोक। ल खुवालुङ उहाँ छ, माछा मारिराख्नु भएको छ माथि। ल केटाहरू competition competition, you can do. ज्यान हेर्नु, ज्यान भएको मान्छे यहाँ छ, ज्यान भएको।
त्यसमा पानी।
कस्तो छ ज्यान भन्नुहोस्, कमेन्ट गर्नुहोस् गाइज। म खतरा खतरा। Once again, once again. Yeah! Rotis! अरे ओ अँ अँ ल ल ल ल, स्कर्ट हान्दैछ मेरो साथीले, स्कर्ट। जाउ न त्यो हान न।
जित राई तेरो दाई
म
भवन हाई नमस्ते गर जा अनि गर।
भयो भयो, नखेल नखेल। म माछा कत्रो माछा यार जिउँदैछ
माछा गाइस, माछा माछा।
एकछिन है। ल मलाई डर लागिसक्यो यार, डर लाग्यो मलाई।
मलाई अघि त मलाई पनि डर लागेको थियो।
तिमीलाई बगाइसकेको थियो यार, कस्तो भएको थियो तिम्रो अनुहारै। भिडियो हो रेकर्ड भएर त्यो त। अँ
होइन, मलाई किन डर लागेको थाहा छ? म गइरहेको थिएँ क्या होइन, अनि मैले खुट्टा भुइँ छुएको थिएन रहेछ क्या, त्यही भएर चाहिँ मलाई डर लाग्यो।
आमामा डर लाग्दै केटाहरू, बा मलाई डर लागिसक्यो केटा हो। नखेल पौडी न। ल के अँ ल ल अँ ल ल ल दामी दामी। दुईटा खोला यता र यता गाइज।
अलिकति प्रश्न थाहा भएन त्यसै।
यो धनकुटालाई भोजपुर होला।
मेबी त्यो भोजपुर हो होइन, किन भोजपुर यतापट्टि छ, धनकुटा यतापट्टि छ, धनकुटाबाट आएको पर्छ।
अँ अँ सिङ्गल ऱ्याफ्टिङ पनि
डाइरेक्ट कुनामा जाऊ अनि यस्तो गरेर सर
खुवालुङको टुप्पो मात्रै देखिन्छ अहिले त गाइज।
अहिले त फोटोहरू त अनि कस्तो कस्तै देख्ने अब।
हुन त हो कि अब कमाएर लास्टै गाह्रो छ गाइज। यस्तो छ ठाउँ यता, यस्तो छ।
यहाँबाट सेयर गर्दैन नि फोन।
हजुर पसिन पसिन भइसक्यो यस्तो डेन्जर ठाउँ।
मेरो
हेर्नु सक्नु माछा मार्नेहरू। कता हो बाटो? ए बाटो यो यस्तो बाटो।
यसरी चढ्ने हो त।
ए चढ्ने तरिका नि गाइस म सिक्दैछु। पहाडतिर यस्तो चट्टानतिर आजको हाइकिङले पहाडमा हिँड्ने तरिका पनि सिक्नु पाएँ यो साथीहरूसँग। ओह्रालोमा जिउ यता तान्नुपर्ने रहेछ भन्ने सिकेँ पनि। सो कहिले नहिँडेको यस्तो ठाउँ है, फर्स्ट टाइम यस्तो खतरा खतरा ठाउँ। खुवालुङ पनि हाइकिङमै गएर हिँड्यो। धरानदेखिको यात्रा यहाँसम्मको। यहाँ घर देख्नुहुन्छ तपाईँहरूले, यता पनि घर छ।